हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 1 जनवरी 2025 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भएछौँ। आज हाम्रो यो वर्षको नयाँ पिभोट पनि आउने दिन हो। अब वार्षिक रूपमा चाहिँ आजदेखि नयाँ कारोबार दिन सुरु भयो। 2025 चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ र आजको मार्केटमा पनि ग्रिन सिग्नल देखाएको छ। मार्केटले थोरै पोजिटिभ देखाएको छ। इन्ट्राडे लगभग पर्सपेक्टिभबाट हेऱ्यौँ भने मार्केट लगभग साइडवेज जोनमै बस्यो दिनभरि नै भनेर भन्न सक्छौँ र 5 पोइन्टको वृद्धि चाहिँ मार्केटमा देखाएको छ। भोल्युममा चाहिँ अलिकति गिरावट आएको छ। हामी भोल्युमको एनालाइस अहिले यहाँ डिटेल भोल्युम एनालाइस गर्दाखेरि गर्नेछौँ। टर्नओभर कुनमा कति बढेर आयो र कुनमा घट्यो। आज हामीले ओभरअलमा हेऱ्यौँ भने हिजो 5 अर्बभन्दा बढीको भोल्युम आएको थियो भने आज 3.5 अर्बको मात्रै भोल्युम आउनु भनेको चाहिँ भोल्युममा डिक्रिज भएको छ भनेर भन्न सक्छौँ। र आज हाम्रो नयाँ वर्षको सबैजनालाई शुभकामना। अब 2024 हजुरहरूको जस्तो रह्यो पनि त्यो चाहिँ पास्ट भइसकेको छ र अब 2025मा चाहिँ ट्रेडिङ सेटअपहरू बनेको स्क्रिप्ट र ट्रेडिङहरू चाहिँ हजुरहरूले राम्रो गर्नुहुन्छ र त्यसको पनि ट्रेडिङ सफलताको लागि र इन्भेस्टमेन्ट सफलताको लागि पनि शुभकामना दिन चाहन्छौँ हामी। र हामीले मार्केट एनालाइज गर्दाखेरि लगभग लगभग हाम्रो यो 2025 चाहिँ 2024 भन्दा पनि बेटर हुनसक्छ भनेर हामी भन्न सक्छौँ। त्यो चाहिँ अभियसली अलिकति इन्ट्राडे करेक्सनहरूको टाइम फ्रेम लामो समय छोटो समयसम्म लिन सक्छ, तर ओभरअल हामीले 2025को इन डिसेम्बरमा यही बेला अर्को बेला अर्को वर्ष यति बेला कुरा गर्दाखेरि चाहिँ हाम्रो पोर्टफोलियोहरूमा चाहिँ धेरै नै परिवर्तन भइसकेको हुनसक्छ भनेर हामी भन्न चाहिँ सक्छौँ। र इकोनोमी र फन्डामेन्टल पर्सपेक्टिभहरू पनि बिस्तारै बेटर हुँदै जान्छ भनेर भन्न सक्छौँ। ओभरअल आज 5 पोइन्टले मार्केट क्लोज, 5 पोइन्टले मार्केट वृद्धि भएर 2581.6मा क्लोज भएको छ मार्केट। र समग्रमा हामीले हेऱ्यौँ भने 150वटा कम्पनी बढेका छन् र 88वटा कम्पनी घटेका छन्। 150वटा कम्पनी बढ्नेमा सर्किट लेभलमा चाहिँ कुन कुन कम्पनी रहे भन्दाखेरि चाहिँ एउटा टिबिसिएल छ, त्यसबाट एएनएलबी यो आत्मनिर्भर लघुवित्त लास्ट आवरमा चाहिँ यसले पोजिटिभ सर्किट हान्न लागेको हो। त्यसबाट आज हाइड्रो पावर सेक्टर र डेभलपमेन्ट ब्याङ्क सेक्टरको चाहिँ कम्पनीहरू परेको छन्। डेभलपमेन्ट ब्याङ्क एकदम एक्सट्रिम खसिसकेको थियो, लगभग 7 8 10 15वटा क्यान्डलै लगभग नेगेटिभ बनाएको थियो, बिचमा एक दिन पोजिटिभ बाहेक। र आज चाहिँ राम्रै पोइन्टले वृद्धि पनि देखेको छ र जुन बढी खसेको छ तिनीहरूमै वृद्धि देखिरहेको छ अहिले। भनेपछि हामीले यसबाट चाहिँ के बुझ्न सक्छौँ भने अहिले पनि प्रोपर रूपमा चाहिँ खेलाडीहरू यो कम्पनीबाट एक्जिट आउट भइसकेको छैन र उनीहरूले एक्जिट स्ट्राटेजी चाहिँ खोज्दैछ भनेर भन्न सक्छौँ। र यो घट्ने क्रममा बढ्दाखेरि चाहिँ उनीहरूले त्यस्तै कम्पनीलाई माथि लगेर अनि त्यसबाट उनीहरूले डम्प गर्ने सम्भावना पनि हुनसक्छ। त्यही भएर ट्रेडिङ सेटअपहरू बनेको कम्पनी र त्यसमा पनि हामीले खेल्न सक्छौँ। त्यस्तो कम्पनीमा पैसै कमाउन सकिँदैन भन्ने त हुँदैन। त्यस्तो कम्पनीहरूमा चाहिँ अलिकति चखानो स्ट्रङ स्टप लसको रुल्सलाई चाहिँ फलो गरेर हजुरहरूले ट्रेडिङ गर्नुभयो भने 10% 20% रिटर्न चाहिँ मजाले निकाल्न सकिन्छ। तर त्यसको लागि चाहिँ स्टप ट्रेडिङहरूको चाहिँ ट्रेडिङको सेटअपको रुल्स चाहिँ फलो गर्नुपर्ने हुन्छ र अलिकति तल एभरेजिङभन्दा पनि ट्रेडिङ स्टकहरूमा चाहिँ हजुरहरूले स्टप लस गर्नु नै बेटर अप्सन हुनसक्छ भनेर भन्न सक्छ। र 88वटा कम्पनी चाहिँ खसेको छ ओभरअलमा। सर्किट लेभलमा खस्ने कुनै कम्पनी छ भन्दाखेरि एसएमबी कम्पनी छ, त्यसबाट हिजो बढेको नाडेप थियो, आज खसेको छ। प्रभु पनि बढेको थियो, त्यही खसेको छ। सिवाइसिएल खसेको छ, एमएसएलबी खसेको छ। ओभरअल माइक्रो फाइनेन्सहरूमा चाहिँ गिरावट आएको छ र प्रभु ब्याङ्कमा पनि राम्रै गिरावट आएको छ। र समग्रमा 4वटा कम्पनी मात्रै अनचेन्ज भएको छ, एकेजेसिएल, सिबिबिएल, एचपिपिएल र जनउत्थान लघुवित्त। र हाम्रो ट्रेडिङ टर्नओभरको आधारमा हेऱ्यौँ भने चाहिँ एनआरएनको सबैभन्दा हाइएस्ट टर्नओभरका साथ कारोबार भएको छ, त्यस पछाडि जेएफएल अनि टिबिसिएल, प्रभु र एनएफएस। भनेपछि जेएफएल र एनएफएस चाहिँ फाइनेन्स कम्पनीको चाहिँ लगभग ट्रेडिङमा राम्रै कारोबार भइरहेको हामीले रेगुलर रूपमा देखिरहेछौँ। तर भोल्युममा चाहिँ आज मार्केटलाई भोल्युमले चाहिँ सपोर्ट गर्न सकेन। यत्रो डाउन ट्रेन्ड करेक्सन आइसकेपछि राम्रो कम्पनीको जुन जुन कम्पनीहरू बढेको छन्, हामी यहाँ सेक्टरल एनालाइसमा हेरौँ। सेक्टरलमा एनालाइसमा हेर्दाखेरि फाइनेन्स कम्पनी सबैभन्दा धेरै बढेको छ, 15वटा फाइनेन्समा 15वटै बढेको छ, सुरुदेखि नै बढेको छ। अहिले भोल्युमको डिटेल एनालाइज गर्दाखेरि फाइनेन्समा चाहिँ हिजोको भन्दा भोल्युम कतिको वृद्धि भयो। अब घट्ने बढ्ने क्रममा चाहिँ भोल्युम घट्नु भनेको चाहिँ अलिकति नेगेटिभ हुनसक्छ। एकदम तल आइसकेको थियो, एउटा बेस लाइनमा पुरानो लेभलमा मार्केटमा बसिसकेको कम्पनीहरू अब चाहिँ भोल्युम आएर बढ्नु पर्थ्यो। अब फर्स्ट डे चाहिँ रिटर्निङको फर्स्ट डे चाहिँ भोल्युम नआउन सक्छ, तर नेक्स्ट डे चाहिँ म्याक्सिमम् भोल्युम आएर वृद्धि नै भयो भने चाहिँ हामी फेरि यसमा पोजिटिभ हुन सक्छौँ फाइनेन्समा। त्यो भएन भने चाहिँ अहिले सेलिङ अपर्च्युनिटीको लागि मात्रै मार्केट माथि गएको भनेर फाइनेन्समा भन्न सकिन्छ। र डेभलपमेन्ट ब्याङ्कमा पनि त्यही किसिमको स्ट्राटेजी हामीले अपनाउन सक्छौँ र हाइड्रो पावरमा पनि त्यही किसिमको। आज जुन जुन कम्पनी बढेका छन् तिनीहरू चाहिँ अलिकति डाउन ट्रेन्ड कन्टिन्युएसन नै देखाएको कम्पनीहरूमा चाहिँ राइज देखाएको छ। र अब एक दिनको राइजमै हामी इन्ट्री गर्नु भनेको चाहिँ फेरि यो डेन्जर हुनसक्छ, यसमा चाहिँ हामी फस्ने चान्स धेरै हुनसक्छ। त्यही भएर डाउन ट्रेन्ड भएको बेला चाहिँ कन्फर्मेसन बाइङ चाहिँ अलिकति उपयुक्त हुन्छ। अप ट्रेन्ड भएको बेला चाहिँ हजुरहरूले फर्स्ट डे राइजमै बाई गर्नुभयो भने चाहिँ फेरि बढेको बढै बढेको बढै गर्ने भएको कारणले चाहिँ त्यतिखेर चाहिँ प्रफिट जेनेरेट गर्न सकिन्छ। तर हाम्रो ट्रेन्ड चाहिँ अहिले के छ भने यिनीहरू कम्पनीहरूमा डाउन ट्रेन्ड कन्टिन्युएसन ट्रेन्ड छ। डाउन ट्रेन्ड कन्टिन्युएसनमा चाहिँ हजुरहरूले कन्फर्मेसन बाइङलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ। वान डे बाइङ गर्नुभन्दा पनि कन्फर्मेसन बाइङ गर्नु भने चाहिँ बेटर अप्सन हुनसक्छ र हजुरहरूले लस मिनिमाइज गर्न सक्नुहुन्छ। ओभरअल ब्याङ्किङ सेक्टरमा चाहिँ डाउन ट्रेन्ड कन्टिन्युएसन नै छ र त्यसरी माइक्रो फाइनेन्समा पनि कन्टिन्युएसन छ। ओभरअल हेऱ्यौँ भने आज मिक्स किसिमको रिजल्ट देखाएको थियो। जुन कम्पनी बढी खसेका छन् तिनीहरू नै वृद्धि देखेको छ र अलिकति हामीले फन्डामेन्टली जुन सपोर्ट जोनमा आएका छन् ती कम्पनीहरूमा चाहिँ रिभर्सल सिग्नलहरू देखाइसकेको छैन र डाउन ट्रेन्ड कन्टिन्युएसन नै देखाइरहेको छ भनेर भन्न सक्छौँ। र ओभरअल हामीले पैसाको फ्लो चाहिँ कुन सेक्टरमा आइरहेको छ भन्दाखेरि हाइड्रो पावर सेक्टरमा पहिले 50%को हाराहारीमा हाइड्रो पावर सेक्टरमा लगानी हुन्थ्यो भने 100% नेप्सेमा, अहिले 32%मा यसको घट्ने क्रम छ र हिजोभन्दा पनि 40%ले घटेको छ। र नेप्सेमा पनि ओभरअल 36-37%ले चाहिँ गिरावट छ भोल्युममा हिजोको भन्दा। र फाइनेन्स सेक्टरमा पनि हिजोको भन्दा भोल्युम 44%ले गिरावट छ। भनेपछि मार्केट चाहिँ बढ्दाखेरि भोल्युम खस्नु, लगभग मार्केट 107 पोइन्टले बढ्दा पनि भोल्युम चाहिँ खस्नु भनेको चाहिँ पोजिटिभ सिग्नल चाहिँ होइन। मार्केटमा फेरि भोलिदेखि सेलिङ सिग्नल सेलिङ चाहिँ आउन सक्ने सम्भावना चाहिँ यसले देखाएको छ। र भोलिको मार्केटले चाहिँ अब फाइनेन्सको सेलिङ आउँछ कि आउँदैन भनेर हेर्न सक्छौँ। भोलि चाहिँ अलिकति ग्रोथ पनि, भोल्युममा पनि ग्रोथ र त्यस पछाडि प्राइसमा पनि वृद्धि भयो भने चाहिँ फाइनेन्सले पनि रिभर्सलको सङ्केत आउन आँटेको हो कि भनेर देखाउँछ। र माइक्रो फाइनेन्समा पनि घट्दाखेरि भोल्युम घट्नु भनेकोलाई चाहिँ यसलाई पोजिटिभ लिन सकिन्छ। ब्याङ्कमा पनि घट्दाखेरि भोल्युम राम्रै अनुसार अङ्कले घट्नु भनेको चाहिँ पोजिटिभै लिनुपर्ने हुन्छ। इन्भेस्टमेन्टमा पनि रिभर्सलको सिग्नलहरू आउन सक्ने प्याटर्नहरू चाहिँ बनिरहेको छ। अहिले हामी प्रत्येक सेक्टरलाई एनालाइज गर्दाखेरि त्यहाँ इन्डिभिजुअल सेक्टरहरूको एनालाइज गर्नेछौँ, त्यतिखेर डिटेल रूपमा हेर्नेछौँ। र ओभरअलमा हामीले हेऱ्यौँ भने चाहिँ ओभरअलमा राम्रै अङ्कले चाहिँ भोल्युममा चाहिँ गिरावट आएको छ। र इन्ट्राडे पर्सपेक्टिभ अब हेऱ्यौँ हामी नेप्सेको पर्सपेक्टिभ चाहिँ के छ त, नेप्सेमा प्याटर्न कस्तो बनिरहेको छ भन्दाखेरि हाम्रो कन्टिन्युएसनै छ। यो ट्रायङ्गुलर प्याटर्न ब्रेकडाउन भइसकेपछि यसको लेन्थ भनेको हामीले लगभग यो 2450सम्मको रेन्जसम्म आउन सक्छ मार्केट भनिरहेको थियौँ। र मार्केटमा चाहिँ फर्स्ट वेभ सेकेन्ड वेभको करेक्सन आइरहेको छ र यसलाई अलिकति लामो टाइम फ्रेमबाट अलिकति बढी नै करेक्सन एक्सपेक्ट गर्ने हो भने यसको प्याटर्न जति छ यसको त्यति नै हुन्छ। त्यो भयो भने चाहिँ हामीले लगभग यो ए यो पछाडि बी गयो र सीको करेक्सन मार्केटमा आयो भने चाहिँ यसको अलिकति डिप करेक्सन आउन सक्छ। तर अहिलेलाई चाहिँ हामीले यो लेभलसम्म मात्रै मार्केट हेरेको छौँ। यो लेभलमा आइसकेपछि मार्केटमा कस्तो स्ट्रक्चर बन्छ त्यो अनुसारले चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ मार्केटमा भनेर हामी भन्न चाहन्छौँ। र त्यस पछाडि ब्याङ्किङ सेक्टरमा चाहिँ कन्टिन्युएसन देखाइरहेको थियो र मार्केटमा एउटा के हल्ला पनि आइरहेको छ भन्दाखेरि केआरबिएललाई राष्ट्र ब्याङ्कले कारोबार गरिसकेपछि त्यसको चाहिँ कारोबार रोक्का गरेको छ सेभनले। त्यो भएपछि चाहिँ मार्केटमा फन्डामेन्टल कम्पनी पनि खसेका छन् र आज चाहिँ पोजिटिभ चाहिँ हाम्रो जुन अलिकति फन्डामेन्टली विक कम्पनीहरूमा चाहिँ पोजिटिभ सिग्नल देखिँदा फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ रिटर्न रिभर्सल सिग्नलहरू नदेखाउँदा चाहिँ मार्केटमा एउटा किसिमको धारणा पनि क्रिएट भएको छ। कस्तो धारणा क्रिएट भएको छ भने घट्दाखेरि पनि लो क्याप र नन फन्डामेन्टलै घट्ने हो र बढ्दाखेरि पनि तिनीहरू नै बढ्ने हो। त्यो किसिमको साइकोलोजी चाहिँ मार्केटमा क्रिएट गरेर इन्भेस्टरहरू एक्जिट आउट हुने कन्डिसनहरू चाहिँ उनीहरूले क्रिएट गर्न खोजिरहेको भनेर चाहिँ हाम्रो आँखाबाट मेरो पर्सपेक्टिभबाट चाहिँ त्यस्तो देखिरहेको छु मैले। तर ओभरअल त्यही नै साँचो हुन्छ भनेर भन्न चाहिँ सक्दिनँ। तर मेरो इन्डिभिजुअल पर्सपेक्टिभबाट हेर्नुभयो भने चाहिँ उहाँहरूले मार्केटमा त्यो क्रिएट गर्न चाहिँ अलिकति फन्डामेन्टल जुन स्ट्रङ कम्पनी छ जसले चाहिँ यो स्टकहरूलाई चलाउन सक्छ उहाँहरू पनि अहिले चाहिँ नन फन्डामेन्टलको त्यो स्क्रिप्टहरूबाट चाहिँ एक्जिट आउट भइसक्नु भएको छैन र उहाँहरूले एक्जिट अपर्च्युनिटी चाहिँ खोजिराख्नु भएको छ भनेर भन्न चाहिँ सकिन्छ। र अबको र्याली चाहिँ ब्याङ्किङको हामीले ओभरअल ब्याङ्किङ क्लियर गऱ्यौँ भने यो जुन ट्रेन्ड लाइन छ यो अप्पर ट्रेन्ड लाइनलाई ब्रेकआउट नगरुन्जेलसम्म ट्रेडरहरू इन्ट्री नगर्ने। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्ने भने अहिले एकुमुलेसन फेजमा छ, मजाले बिस्तारै बिस्तारै एग्रेसिभ भएर माथि गएर किता नखानु, तल तल दिएको बेला चाहिँ किता बिस्तारै एकुमुलेट गर्दै जाने बेला चाहिँ हो भनेर हामी भन्न सक्छौँ। र ओभरअलमा ब्याङ्किङ सेक्टर यति नै रह्यो। त्यस पछाडि अर्को सेक्टर भनेको माइक्रो फाइनेन्स, यसमा पनि पोजिटिभ सिग्नलहरू आउन खोजेको छ, तर प्रोपर हामीले एनालाइज गऱ्यौँ भने जुन यो ट्रेन्ड लाइन ब्रेक नगरीसँग ट्रेडरहरू इन्ट्री नगर्ने, ट्रेडरहरूले चाहिँ इन्भेस्टरहरूको लागि चाहिँ यो जोनमा राम्रो सपोर्ट लिन खोजिएको छ। अब यसलाई ब्रेकडाउन गऱ्यो भने चाहिँ यो लेभलसम्म आउन सक्छ, हाम्रो अल्टिमेट बटम चाहिँ यही लेभल हुनसक्छ, अथवा यो A is equal to A B र सीको डाउन ट्रेन्ड कन्टिन्युएसन हो भने चाहिँ अलिकति डिप करेक्सन आउन सक्ने सम्भावना चाहिँ हुन्छ। र मार्केटको यात्रा, मार्केटले जस्तो ब्याङ्किङले जस्तो प्याटर्न क्रिएट गर्छ र नेप्से जस्तो प्याटर्नमा हिँड्छ त्यसले नै माइक्रो फाइनेन्सलाई पनि डिसाइड गर्ने हो। त्योमा चाहिँ बटम अल्टिमेट ब्याङ्किङमा बटम लागेर ब्याङ्किङले चाहिँ मोमेन्टम माथि देखाउन थाल्यो भने यो यही लेभलबाट पनि फर्किन सक्छ अथवा यो लेभलबाट पनि फर्किन सक्ने सम्भावना हुन्छ। तर ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने चाहिँ जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्दैन त्यो अबसम्म चाहिँ इन्ट्री नगर्ने। इन्भेस्टरहरूले भनेको चाहिँ बिस्तारै एकुमुलेसन जोनमा पुगिसकेको छ, किनभने लगभग 5700 पुगिसकेको माइक्रो फाइनेन्सहरू चाहिँ लगभग अहिले 4800मा छ। 1000 पोइन्टको डाउन फ्रन्ट आइसकेको बेला चाहिँ हामीले लगभग बाइङ अपर्च्युनिटी लिनुपर्ने हुन्छ। र फाइनेन्समा हेऱ्यौँ भने चाहिँ ओभरअल डाउन ट्रेन्ड कन्टिन्युएसन थियो। हाम्रो जुन यो बटम थियो यही लेभलबाट रिभर्सलको सिग्नल चाहिँ देखाएको थियो मार्केटमा। मार्केटमा एकदम ट्रेडिङ पर्सपेक्टिभबाट ट्रेडरहरूको जस्तो माइन्डसेट छ त्यही अनुसारले चाहिँ यसमा म्यानिपुलेट भइरहेको छ भनेर भन्न सक्छौँ। ठ्याक्कै यो सपोर्ट जोन थियो, सपोर्ट जोनबाट रिभर्सल क्यान्डल देखाएर आज भोल्युमले चाहिँ त्यति सपोर्ट गरेको छैन। यही नै रिभर्सल क्यान्डल भनेर इन्ट्री गर्ने चाहिँ अहिलेसम्म सम्भावना देखेको छैन मैले। जबसम्म यो लेभल छ हाम्रो यो 3100को लेभल ब्रेक गर्दैन तबसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन, किनभने यो चाहिँ माथि फल्स राइज देखाएर भोलिदेखि फेरि सेलिङ आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर डाउन ट्रेन्ड कन्टिन्युएसनको बेला चाहिँ अलिक कन्फर्मेसन ट्रेडिङ गर्नुभयो भने चाहिँ हजुरहरूले रिस्क मिनिमाइज पनि गर्नुहुन्छ, लस हुनबाट पनि बच्न सक्नुहुन्छ भनेर हामी भन्न सक्छौँ। अहिले सपोर्ट जोनमा चाहिँ आएको छ, अलिकति साइडवेज खेलेर त्यसबाट reversal candle proper reversal candle बन्यो भने मात्रै इन्ट्री गर्ने। र यसको लागि चाहिँ एमएसिडीबाट चाहिँ एमएसिडी लाइनले यो सिग्नल लाइनलाई क्रसओभर नदिउन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। अहिले माथि गएको डाउन ट्रेन्ड कन्टिन्युएसन बेला चाहिँ माथि गएकोलाई चाहिँ सेलिङ अपर्च्युनिटीकै रूपमा लिनुपर्ने हुन्छ। डेभलपमेन्ट ब्याङ्कमा पनि सेम देखेको छ, 2 दिन बढ्यो त्यसपछि फेरि सेलिङ अपर्च्युनिटी देखेको थियो, आज पनि राम्रो प्राइस देखाएको थियो। यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ जुन दिन बढेको छ त्यो दिन पनि भोल्युम कम आएको थियो, भोलिपल्ट माथि गएपछि सेलिङ आएर भोल्युम पनि बढ्यो तर मार्केट चाहिँ ग्रिन भयो। अब आज भोल्युम कम आएको छ, भोलि पनि माथि गएर सेलिङ देखियो भने चाहिँ फेरि डेन्जर हुनसक्छ, फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन हुनसक्छ। सेलिङ देखेन भने चाहिँ बाइङको अपर्च्युनिटी अलिक सेटअप बनाउँ भने चाहिँ बाइङको रूपमा पनि लिन सकिन्छ। त्यो भन्दै गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कमा सबै स्टकहरूमा चाहिँ त्यस्तो छैन। जुन जुन अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी छ उहाँ त्यो स्टकहरूमा चाहिँ हजुरहरूले बिस्तारै बिस्तारै एकुमुलेसन गर्दै गर्दा हुन्छ भनेर भन्न सकिन्छ। र हाइड्रो पावर सेक्टरमा पनि हामीले त्यही देखेको छ। हाइड्रो पावरमा जुन यो सपोर्ट जोन थियो हामीले बनाएको त्यही लेभलबाट ठ्याक्क रिभर्सल देखाएको छ र आज पोजिटिभ माथि गएको छ तर भोल्युमले सपोर्ट दिएको छैन। अब चाहिँ हाइड्रो पावरमा इन्ट्री कहिले गरिन्छ भन्दाखेरि चाहिँ जुन यो ट्रेन्ड लाइन छ अप्पर ट्रेन्ड लाइन, यसलाई ब्रेकआउट नगरुन्जेलसम्म चाहिँ हामी इन्ट्री गरिँदैन। जति माथि जान्छ सेलिङ गर्ने, बरु इन्ट्री गर्दाखेरि चाहिँ यो ब्रेकआउट भइसकेपछि अलिक कन्फर्मेसन इन्ट्री गर्न सकिन्छ, नभए चाहिँ माथि जाँदा सेलिङ अपर्च्युनिटी लिनुपर्ने हुन्छ। तर हाइड्रो पावरमा चाहिँ ओभरअल सेक्टरल एनालाइसिसमा चाहिँ यस्तो छ, तर इन्डिभिजुअल स्टकहरूमा चाहिँ यसमा फरक प्याटर्न बनेको हुनसक्छ। त्यही भएर यसलाई चाहिँ स्टिक रूपमा चाहिँ इन्डिभिजुअल स्टकको एनालाइज गर्नुपर्ने चाहिँ जरुरी छ। जस्तै डेभलपमेन्ट ब्याङ्क फाइनेन्सहरूमा चाहिँ नगरे पनि हुन्छ, किनभने यसमा जम्मा 15वटा कम्पनी छ, लगभग 2-4वटा 15वटा कम्पनीको रिफ्लेक्ट चाहिँ यो सेक्टरल एनालाइसिसमा राम्रो देखिन्छ। तर हाइड्रो पावरमा चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ, यसमा बढी नै 51 लगभग 91वटा स्टक पुगिसकेको छ। त्यही भएर इन्डिभिजुअल स्टकको एनालाइज चाहिँ मस्ट हुन्छ हाइड्रो पावर सेक्टर ट्रेडिङको लागि चाहिँ। नन लाइफमा हेऱ्यौँ भने एकोमोडेसन जोनमा छ र मार्केट साइडवेज जोनमै छ अहिले भन्न सकिन्छ। र ए बी र सीको करेक्सन आयो भने अलिकति डिप भयो भने यो तल लेभलसम्म आउन सक्छ। तर ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने जुन यो ट्रेन्ड लाइन छ त्यसलाई ब्रेकआउट हामीले हेऱ्यौँ भने banking, non life, micro finance र लाइफ इन्सुरेन्समा चाहिँ सेम प्याटर्न देखिएको छ र हाइड्रो पावर, फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा सेम प्याटर्न देखाएको छ। अहिले मार्केटमा सेक्टरहरू चाहिँ 2-3 कितामा डिभाइड भएको छन् र यसको पनि जब यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन्छ तब इन्ट्री गर्नको लागि सजेस्ट गरिन्छ। लाइफ इन्सुरेन्सको पनि त्यही भनिरहेछ, इन्भेस्टरहरूले चाहिँ बिस्तारै एकुमुलेसन गर्दै जाने हो र ट्रेडिङ पर्सपेक्टिभबाट चाहिँ यसलाई ब्रेकआउट गरिसकेपछि मात्र इन्ट्री गर्ने। र म्यानुफ्याक्चरिङ र हाम्रो इन्भेस्टमेन्टको चाहिँ लगभग लगभग उस्तै उस्तै प्याटर्न देखाइन्छ। यो साइडवेज जोनमा थियो, अब यो ब्रेकआउट यहाँबाट तल गयो भने चाहिँ स्टप लस हन्ट हुन्छ। यो लेभललाई स्टप लस राख्न सकिन्छ, यो मिनिमम लेभल यसको लोमा बटमिङमा त्यो लेभलसम्म चाहिँ अहिले चाहिँ साइडवेज जोन छ, यसमा नन ट्रेडिङ जोनमा छिरेको छ म्यानुफ्याक्चरिङ सेक्टर। जबसम्म ब्रेकआउट दिँदैन तबसम्म इन्ट्रीको लागि सजेस्ट गरिँदैन। र इन्भेस्टमेन्टको पनि त्यही नन ट्रेडिङमा जोनमा थियो, त्यस पछाडि ब्रेकडाउन गरेर अहिले चाहिँ बिस्तारै राम्रो भोल्युमको साथ कारोबार भइरहेको छ यो लेभलमा। र अब जब यसले चाहिँ यसलाई ब्रेकआउट दिन्छ त्यस पछाडि मजाले इन्ट्री गर्न सकिन्छ। अहिलेलाई चाहिँ एकुमुलेट भइरहेको छ भनेर हामी भन्न चाहिँ सक्छौँ। तर यो लेभलबाट तल जान थाल्यो भने चाहिँ यसमा अलिकति क्रिटिकल जोन आउन सक्छ इन्भेस्टमेन्टमा। र होटल सेक्टरमा पनि डाउन ट्रेन्ड कन्टिन्युएसन थियो, यो लेभलमा साइडवेज गएर रिभर्सलको सिग्नल आउन सक्ने सम्भावना थियो, तर फेरि डाउन ट्रेन्ड कन्टिन्युएसन देखाएको छ। त्यही भएर यसको लागि पनि कन्फर्मेसन ट्रेडिङको लागि चाहिँ वेट गर्नु भन्न सकिन्छ। हुन्छ, आजको नेप्से अपडेट। आज नयाँ वर्षको पहिलो कारोबार दिन, हजुरहरूको नयाँ वर्ष सुखद रह्यो भन्न पनि चाहन्छु म। र लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्क्रिप्ट चाहिँ हामी नेक्स्ट एकै दिन 10-12वटा कमेन्ट भेला पारेर हामी त्यसकोमा चाहिँ डिटेल एनालाइज लिएर आउनेछौँ। हुन्छ, happy trading, happy keep investing, thank you.